साथीहरू, रिट्यान टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2082 साल साउन 28 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, सन् 2025 अगस्तमा प्रकाशित फिफा विश्व वरीयतामा नेपाली महिला राष्ट्रिय टोली कतिौँ स्थानमा रहन सफल भएको छ?
यसको उत्तर छ 87औं।
प्रश्न नम्बर 2, प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्र एनएलडीसीको तेस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनको सन्दर्भमा कहिले तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 साउन 18, स्वदेश फिर्ता 2082 साउन 24। प्रश्न नम्बर 3, रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 साउन 13 गते। प्रश्न नम्बर 4, रुसमा शक्तिशाली भूकम्प कहिले गएको हो? यसको उत्तर छ सन् 2025 जुलाई 30। प्रश्न नम्बर 5, कोपा अमेरिका वुमन च्याम्पियनसिप 2025 को उपाधि कसले जित्यो? यसको उत्तर छ ब्राजिल, उपविजेता कोलम्बिया। प्रश्न नम्बर 6, भारतको नोएडामा सम्पन्न प्रतिष्ठित एमएफएन च्याम्पियन 17 उपाधि जित्ने खेलाडी को हुन्? यसको उत्तर छ रविन्द्र ढाँट, बझाङ, नेपाल। प्रश्न नम्बर 7, पब्जी मोबाइल एसियन सोडाउन 2025 को उपाधि जित्ने राष्ट्र कुन हो? यसको उत्तर छ पाकिस्तान, उपविजेता इन्डोनेसिया। प्रश्न नम्बर 8, सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन्? यसको उत्तर छ बेलायतका केन्टन कुल। प्रश्न नम्बर 9, संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई इन्टरनेसनल इयर अफ कोअपरेटिभ्सको रूपमा मनाउने घोषणा गरिएको छ? यसको उत्तर छ सन् 2025। प्रश्न नम्बर 10, विशाखापट्टनम बन्दरगाहमा मालवस्तु परिवहन विद्युतीय ट्रेकिङ प्रणाली ECTS प्रक्रिया अन्तर्गत कन्टेनर पारवहन कहिलेदेखि सुरु गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2075 फागुन 3। प्रश्न नम्बर 11, नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट 16वटा हो भने धेरै गाउँपालिका भएको जिल्ला कुन हो? यसको उत्तर छ धादिङ, 11 गाउँपालिका। प्रश्न नम्बर 12, सगरमाथाको सफल आरोहण गर्ने विश्वकै पहिलो मृगौला प्रत्यारोपित व्यक्ति को हुन्? यसको उत्तर छ पेम्बा शेर्पा। प्रश्न नम्बर 13, टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्र्याउने प्रविधिलाई के भनी चिनिन्छ? यसको उत्तर छ VoIP, voice over internet protocol. प्रश्न नम्बर 14, सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिलेदेखि स्वीकृत गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 साउन 18। प्रश्न नम्बर 15, विभिन्न उत्पादकले आफ्ना सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पुरा रूप के हो? यसको उत्तर छ क्विक रेस्पोन्स कोड। प्रश्न नम्बर 16, नेपालले अन्तर्राष्ट्रिय गुणस्तर संस्था ISO को पूर्ण सदस्यता कहिलेदेखि लागू हुने गरी प्राप्त गरेको हो? यसको उत्तर छ सन् 2014 जनवरी। प्रश्न नम्बर 17, सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौँ हात्तीको देश भनी कुनलाई चिनिन्छ? यसको उत्तर छ लाओस। प्रश्न नम्बर 18, उपत्यकाको चौडा सडकमा सवारी साधनको गतिमापनका लागि प्रयोगमा ल्याइएको प्रविधि कुन हो? यसको उत्तर छ लेजर स्पिड गन। प्रश्न नम्बर 19, नेपाल पन्छी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाका लागि प्रयोगमा ल्याइएको एप कुन हो? यसको उत्तर छ छिमेकी चरा। प्रश्न नम्बर 20, नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा कहिले हस्ताक्षर भएको हो? यसको उत्तर छ सन् 2022 सेप्टेम्बर 27। प्रश्न नम्बर 21, नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो महासङ्घ ITF ले वर्ष उत्कृष्ट खेलाडी अवार्ड 2081बाट कसलाई सम्मानित गर्यो? यसको उत्तर छ पुरुषतर्फ भीमबहादुर तामाङ र महिलातर्फ सुस्मिता थापा मगर।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।